अरूभन्दा नि यत्रो यत्रो भइसक्यो मुला चाहिँ, पिल्साउला जस्तै छ। ल, यस्तो मुसलधरे पानी आइरहेको छ, हेर्नुहोस्। यस्तो बनाइदिएछ नि त यहाँनिर आज पनि दुम्सीले चाहिँ। कतिको बिगार गर्यो भने पानीले। ल है, आज भने चाहिँ बेलुकादेखि पानी परेको परेकै परेको परेको छ है। र बिहान पनि पानी परेर यस्तो भइरहेको छ है, पुरै पानी पर्दैछ हो। आज चाहिँ बिहानदेखि पानी आएको आएकै छ साथीभाइ हो। म चाहिँ अब गाई दुहुने, अब गाई पनि दुहुएको छुइनँ हो, पानीले गर्दा बिजोग भइरहेछ। गाई पनि दुहिसक्यो अब चाहिँ। पानीले चाहिँ बिजोग बनाउने छ आज चाहिँ। ल। हाम्रो ब्ल्याक टी पनि रेडी भइसकेको छ, अब खानुपर्छ। आज चाहिँ बाहिर चाहिँ फेरि पानी चाहिँ गाडी जानु पनि बिजोग बनाउने छ आज चाहिँ। आज दिउँसो नै आउला जस्तो लाग्यो मलाई पानी। पुरै धुम्मिएको छ अन्त। आज पनि खायो अरे दुम्सीले। लु, रन्जु चाहिँ हेर्नु जाँदैछ। शेष बनाएछ? खत्तम बनायो अरे आज पनि। हिजो त्यत्रो धुवाँ लगाएर खेदियौँ, अर्को जग्गा फेरि कहाँ छ अब? हाम्रो चाहिँ यो मकै देख्ने चाहिँ सबै नराख्ने रहेछ, सबै शेषै बनाउने रहेछ। हाँ? काटिदिनु? लु, अब चाहिँ डायरी हिँडेको। गाडी आयो भने चाहिँ गाडीमा जाने, नभए चाहिँ हिँडेरै होला अब फेरि। लु, डायरी पुगेर पनि आइयो अब चाहिँ। अनि एक राउन्ड घुमेर गाडीबाट चाहिँ यता आएर चाहिँ अब यति जाँदैछु है। गुम्बाबाट चाहिँ घुमेर आएको नि त गाडीमा चाहिँ। अनि घर चाहिँ आइपुग्न आँटिसकेको छु म। र पानी चाहिँ परिरहेको छ अझै पनि। हल्का छाता त बोकिरहेको छु, तर ओढेको चाहिँ छुइनँ है। आइपुग्यो घर पनि हो। आज चाहिँ बिजोगै बनाउने छ नि त पानीले चाहिँ। आम्मामामा, यति साह्रो पानी आयो। बेलुकैदेखि आएको कि बिहान पनि आएको आएकै छ हो। हाम्रो चाहिँ आज पनि दुम्सीले चाहिँ मकै खाइदियो अरे भन्दैछ बारीमा चाहिँ। त्यो दुम्सीलाई चाहिँ नसक्ने नै रहेछ अब केही गरी पनि है मार्नु चाहिँ। पासो थाप्नु आउँदैन पनि, पासो थाप्नु आए पनि त पासो थापिदिनु हुन्थ्यो, पासो थाप्नु आउँदैन हो। सखाप नै बनाउने रहेछ दुम्सीले चाहिँ मकै चाहिँ अब। ल है, आज भने चाहिँ पानी परेको परेकै परेको परेकै भएर बिजोकै बनाइसक्यो है। बिहानदेखि नै केही गर्नु पनि दिएको छैन, घाँसहरू काट्नु पनि पाएको छैन आज चाहिँ हो। अहिले चाहिँ हल्का हल्का उक्रिन चाहिँ उक्रेको छ र म चाहिँ नानी लिनु जाँदैछु है। मेरो चाहिँ ड्युटी नानी लिनु। रन्जु चाहिँ फेरि आज उनीहरूको ग्रुपको मिटिङ अरे, मिटिङतिर लाग्यो हो। अनि म चाहिँ जाँदैछु कहाँ नानी लिनु स्कुल 12 बजी, सानोको चाहिँ 12 बजी छुट्टी हुन्छ है, ठुलोको चाहिँ अब 4हरू बज्छ, तिनीहरू ट्युसनहरू के के पढ्दा अनि लिनु जाँदैछु। पुरै धुम्म लागेर बिजोग भएर चाहिँ आज चाहिँ आम्मा पानीले गर्दा पुरै यस्तो भएको छ नि त मौसम चाहिँ, धुम्म लागेर चाहिँ ड्याम्मै। ल, फेरि पानी पर्नु सुरु भयो। नानी लिनु गएको, पानी पर्नु सुरु भइगयो पुरै। लु, भाइ पनि लिएर नै आएको म चाहिँ, भाइ चाहिँ गाडीमा आउँछ अरे, गाडीमा हालिदिएर राखेँ यहीँदेखि गाडीमा आउँछु भनेर। अनि म चाहिँ फर्केको। पानी परिरहेको छ अझै पनि, पानी चाहिँ रहने कुरा छैन हो। लु, भाइ चाहिँ आइपुग्यो। आइज लु, छिटो आइज नानी। के? के रहेछ? ए, कुन त आइज जाउँ। कसले फ्याँकेको? ए, लु हिँड। ए, जाउँ, जाउँ। जाउँ हिँड। अँ, लु हिँड न, खोला नहेरी बस्छ, जाउँ। ल, अब चाहिँ हल्का उक्रिँदैछ है। अनि अब चाहिँ काम गर्नु दिन्छ होला। यस्तो भइरहेछ अहिले चाहिँ। है गाइज, यस्तो खालको पानी परिरहेको छ आज चाहिँ। रहनु छैन है पानी चाहिँ, भिडियो बनाउनु पनि पाएको छैन आज चाहिँ, पानीले गर्दा यस्तो भइरहेछ। आएको आएकै आएको आएकै आएको आएकै पानी चाहिँ अब के गर्नु त? आज भने चाहिँ काम गर्नु दिएन है पानीले गर्दा। पानी आएको आएकै छ हो। अनि खोलाहरू पनि बढ्यो है। अब घाँस पनि काट्नु पाएको छुइनँ मैले भनौँ भने है। घाँस पनि हिजो काटेको भरमै छु, अलिक काटिरहेको थियो। अनि खोलाहरू पनि निकै बढिसक्यो, अब चाहिँ ठुलो हुनेछ खोलाहरू। यत्रो बढिसकेको छ खोला है, आम्मामाम। ल।
हाम्रो चाहिँ यहाँनिर पानी झरीमा भए पनि दुम्सीले चाहिँ मकै स्वाहा बनाइदियो अरे है, खत्तम भन्दा पनि खत्तम बनाइदियो भन्दै थियो। आमामामा, लु हेर्नुहोस् है, त्यही दुम्सी आज पनि आएको छ है, खत्तम बनाइदिएछ यहाँनिर चाहिँ। काँक्रा फल्दै थियो है, काँक्रा बारी पनि लोस लोस बनाइदिएर है, यस्तो बनाइदिएछ नि त यहाँनिर आज पनि दुम्सीले चाहिँ। लु आमामामामामा, लु काँक्रा बारी पनि सबै लातार लुतुर पार्दैछ है, खत्तमै बनाइदिएछ नि त यहाँनिर चाहिँ दुम्सीले चाहिँ। यो तल्लोपट्टि पनि त्यस्तै बनाइदिएछ यहाँनिर पनि। लु यहाँनिर पनि त्यस्तै खाएछ दुम्सीले है। आम्मा, सखापै बनाइदिएको रहेछ नि त। दुम्सीले चाहिँ नराख्ने नै रहेछ, सकेरै छोड्ने रहेछ मकै चाहिँ। अब चाहिँ हाम्रो चाहिँ यस्तो खाइदिएको छ, यस्तो बदमास गरेको छ दुम्सीले, अब यो मार्नु पनि सक्दैन यसलाई हो। आमामामा, लु पानी चाहिँ जहीँ तहीँ जलथल बनाइदिएछ है। मुला बारीतिर पनि जलथल पानी चाहिँ यस्तो बनाइदिएको छ यहाँनिर। आमामामा, लु आजको पानीले यो खोला त बग्ने भएछ हाम्रै। यहाँनिर पानी थिएन हो, यी पानी बग्ने भएछ पुरै। अन्त यी आमामामा, पानी चाहिँ ठुलो आएको। आमामामा, पानीले चाहिँ बिजोकै बनायो आज चाहिँ, बिजोक भन्दा पनि बिजोक बनायो आज चाहिँ पानीले। यतातिर पनि पानी पुरै जलथल भएछ है, अनि बग्दै पनि रहेछ पानी चाहिँ पुरै जलथल जलथल भएर पानी चाहिँ यस्तो भएको छ नि त। आम्मामा। अरूभन्दा नि यत्रो यत्रो भइसकेको मुला चाहिँ पिल्साउला जस्तै छ पुरै। यो पानीले चाहिँ ठुल्ठुलो भइसकेको थियो मुला चाहिँ, पुरै पिल्साउला जस्तो छ। पानी झरीले चाहिँ बिजोक भन्दा पनि बिजोक बनायो आज चाहिँ। आम्मामामा, लु। आम्मामा, यहाँ पनि त्यस्तै रहेछ नि त हौ, पानी पलाएर जलथल है। अनि काँक्रा बारी, आम्मा, यहाँ चाहिँ काँक्रा दामी रहेछ। लु हेर्नुहोस् है, काँक्रा बारी चाहिँ अति दामी रहेछ यहाँनिर चाहिँ। काँक्रा पनि राम्रो आएको रहेछ नि त हौ। ड्याममै हेर्नु त, आम्मा, क्या मजाले आएको रहेछ काँक्रा है। ल हेर्नुहोस् है, यो चाहिँ काँक्रा, सबै काँक्रै कति दामी आएको रहेछ काँक्रा। तर पानी बेसी भयो भने चाहिँ पिल्सिने डर हुन्छ हो। दामी आएको रहेछ काँक्रा। ल बिजोकै बनायो है पानीले चाहिँ, बिजोकै बिजोकै। आज चाहिँ पानी झरीमा चाहिँ म चाहिँ बारीमा पानीले कतिको बिगार गर्यो भनेर डुल्दैछु हो। बिजोक भन्दा पनि बिजोक बनायो पानीले चाहिँ आज चाहिँ, खत्तमै पाऱ्यो। आएको आएकै आएको आएकै है। ल अब यो पानीले चाहिँ यो टमाटरहरू पनि बिगार्ने डर हुन्छ है। यी टमाटर ड्याम्मै फलिरहेको छ यहाँनिर, यो टमाटर पनि बिगार्ने डर हुन्छ है। पुरै ड्याम्मै फलिरहेको छ। आम्मामा, पानी चाहिँ रोकिने कुरा त छैन पानी, अन्त यस्तो आउँदैछ पानी है। यहाँ चाहिँ मकै पनि राम्रो रहेछ हौ। यहाँ चाहिँ दुम्सीले पनि बिगारेको छैन रहेछ मकै चाहिँ। तर हाम्रोपट्टि चाहिँ देखिसकेन हौ, यता त राम्रो रहेछ मकै। लु, एक राउन्ड बारी घुमेर आएको है, पुरै भिजायो मलाई त, छाता ओढ्दा पनि भिजाइदियो पुरै। एक राउन्ड घुमेर आउँदाखेरि चाहिँ आम्मामा, कतिको बिगार गर्यो भने पानीले। बारीतिर हेर्नु गएको थिएँ, पुरै भिजाइदियो पानीले चाहिँ। अब यस्तो पानी आएको रहेछ आम्मा। लु छिचिमिरा चाहिँ यस्तो हुन्छ है, पोक्का पोका निक्लिरहेको छ यहाँनिर चाहिँ। आम्मामा लु। ए। लु, यहाँबाट निक्लेको छिचिमेरा चाहिँ ड्याममै उडिरहेको छ आकाशतिर। पानी झरीमा चाहिँ आमा छोरा सुतिरहेको छ। आजको काम चाहिँ छैन, आमा छोरा सुत्नु मात्रै छ है।
के गर्नु, पकाए खाइ सुत्यो त हो नि।
दुईजना। सुत्नु मात्रै छ है। अझै पनि यो पानी झरीमा चाहिँ बाहिर एकदम रमिता हेरेर बसिरहनु भएको छ। पानीले त आज केही काम गर्नु दिएन त बाबा है, बिजोग पार्यो है। एकदम रमिता हेरेर बसिरहनु भएको छ। ल, आज चाहिँ केही काम गर्नु दिएन है साथीभाइ हो। पानी चाहिँ अझै पनि आएको आएकै आएको आएकै छ हौ। यति साह्रो पानी आइरहेछ है। र अब 2-3 दिन यस्तै पानी आयो भने चाहिँ बगाउँछ होला यहाँ पनि हामीलाई पनि हो। ल, यस्तो मुसलधारे पानी आइरहेछ है, हेर्नुहोस् है। पानी चाहिँ आमामा आएको आएकै आएको आएकै छ नि त हो। अनि आज चाहिँ काम पनि भएन, घरमै बसेँ, आमा छोरा पनि सुतिरहेछ हो। म पनि अब यसो बारीतिर हेरेर आएँ है, पानीहरूले कतिको बिगार गरेछ भनेर। अनि आपा पनि घरमै बसिरहनु भएको छ है। र आजको भिडियो पनि यहीँ समाप्त गर्न जाँदैछु है। र आज चाहिँ अब यस्तै भयो, भिडियो पनि अब राम्रो बनाउनु पाइएन पानीले गर्दा हो। र यति भन्दै आजको भिडियो पनि यहीँ समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट चाहिँ बनाउँदै गर्नुहोस् होला है गाउँले जिन्दगीलाई।